अब मेरो छोरा पेटमा थियो, मेरो छोरा पेटमा 8 महिनाको हुँदाखेरि चाहिँ मेरो श्रीमान पनि शहीद हुनुभयो, आर्मीले मार्यो होइन। अब म मरेर पनि अब पार्टीको गोपनीयतालाई चाहिँ लुकाउनु पर्छ भनेर चाहिँ मैले त्यसो गरेको थिएँ। धेरै बहानाबाजीहरू बनाएँ, कतिचोटि मैले त्यो लेटरलाई फाल्न खोजेँ। मलाई अब टोयलेट जान मन लागेको छ भन्ने बहाना पारेर म कुनै एउटा होटेलको टोयलेटभित्र गएर त्यो चिठी चाहिँ मैले चाहिँ त्यहाँ वालमा चाहिँ अब थोरै माटोहरू निकालेर ढुङ्गा भत्काएर त्यो ढुङ्गाभित्र लुकाएर चाहिँ म जान सक्सेस भएँ। रात परेको थियो, त्यहाँ चाहिँ 3-4 फायर गर्यो। 3-4 फायर गरेको चाहिँ उनीहरूले चाहिँ के रहेछ भन्दाखेरि मलाई चाहिँ बेपत्ता पार्ने, अनि त्यसपछि मलाई सबै उनीहरूको चाहिँ अब हाम्रो पार्टीको सबै अड्डा अड्डा देखाउने, अनि हतियारहरू अब देखाउन लाउने र अनि मारिदिने। अनि दिनभरि हतकडी लगाएर माटो मुनि खाल्टोमा फालिदिन्थ्यो, फेरि भोलिपल्ट निकाल्ने, त्यसरी नै पिट्ने, त्यसै गर्ने गर्थ्यो। जित्ने भन्ने हिसाबले हिँडेको मान्छेमा कि त गोली अब मेरो निधारमा गोली लाग्छ कि त म चाहिँ भोलि अबिरै अबिरले चाहिँ सम्मानित हुन्छ। अब त्यति बेला एउटा सल थियो, सलले त्यो एउटा हातको हतकडी बाँधेर त्यो मौका छोपेर म चाहिँ टनेलमा हाम फालेँ। हाम फालेको खोलामा हाम फालेको त मलाई त बगाइहाल्यो। लगभग त्यहाँबाट मलाई 100 मिटर मात्रै बगाएको थियो भने मर्स्याङदीमा चाहिँ म खसिनेवाला थिएँ, मर्स्याङदी खोलामा। प्रभुले मलाई तिमी पानीबाट भएर जाँदा तिमीलाई पानीले बगाउने छैन, आगोबाट भएर जाँदा तिमीलाई डराउने छैन भन्ने कुरा चाहिँ प्रतिज्ञा मैले अहिले बुझ्दैछु क्या होइन। लगभग मेरो यो चोरी औँला चाहिँ पुरै नै पस्थ्यो होला, त्यति ठुलो प्वाल थियो खुट्टामा। अनि त्यो सिसा फालेर त्यो हतकडी बाँधेको त्यो निकालेर त्यो सल निकालेर अनि खुट्टामा बाँधेँ मैले। हात्ती छापे चप्पल त्यति बेलाको होइन, त्यो चप्पल दिनुभयो, त्यो हतकडीमा अर्को सल बाँधिदिनु भयो र लुङ्गी टी सर्ट लाएर म गएँ सम्पर्कमा। ए माथिबाट हेलिकप्टर, तलबाट पैदल, यति धेरै खोज्यो मलाई, यति धेरै खोज्यो। अनि त्यसपछि माथिबाट हेलिकप्टर घुमिरहेको छ। अब म उनीहरूले भनेको जस्तो अब ड्रेसमा केहीमा पनि छैन, म पुरै गाउँले जस्तो भइसकेँ, लुङ्गी टी सर्ट लाएर। उनीहरूले चिन्ने कुरै भएन मलाई। अनि म गएँ, गइसकेपछि मेरो सेल्टरमा पुग्नभन्दा अलिकति तलतिर पुग्दाखेरि आर्मी भर्खरै मलाई खोजेर चाहिँ गएको रहेछ। कुर्ता सुरुवाल लाएको, खाली खुट्टा भएको, हतकडी लाएको मान्छे यहाँ आइपुगे आइपुगे छैन, एउटा केटी, भर्खरको केटी भन्दै चाहिँ खोज्दै गएको रहेछ। अनि बडीले हेर मोरी, सेवा भनेको चाहिँ अहिले तिमीहरूको उमेर हुँदैमा गरिहाल्नु पर्छ है, आत्माले त एकदम सेवा गर भन्छ तर शरीरले एकदम बाधा दिन्छ, हेर नानी अहिले गरिहाल है सेवा, अहिले गरिहाल मोरी, तिमीहरूले सेवा गर, खालि यही भन्नुहुन्थ्यो क्या बडीले होइन। आज मैले त्यो दिनहरू एकदम सम्झना गर्छु क्या। मैले त्यति बेलाको 5 वर्ष आज सम्झेको छु। मेरो आत्माले अहिले अब यति धेरै भिजिटको ऊ सम्झिन्छु नि। लास्टचोटि इन्डिया जाँदाखेरि मलाई अब इन्डियाले पनि मेरो तिम्रो चाहिँ अब नो मोर ट्रिटमेन्ट भनेर पठाएको हो मलाई होइन। अनि अब नो मोर ट्रिटमेन्ट भइसक्यो भनिसकेपछि पनि म यति धेरै प्रभुमा धन्यवादी भएको क्या होइन। त्यो तपाईँहरूको प्रार्थना अनि प्रभुको उत्तरले चाहिँ आज म बचेको, तपाईँहरूले बचाउनु भएको हो मलाई, आर्थिक रूपमा, अब शारीरिक रूपमा, प्रार्थनाको रूपमा, हरेक कुराबाट चाहिँ आज तपाईँहरूले मलाई यो सौभाग्य दिनुभएको छ नि। यसले गर्दाखेरि आज म यहाँ तपाईँहरूको अगाडि आएर यसरी गवाई दिन सकेको छु।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
भाउजू सबैजनालाई मेरो प्रेमी जय मसीह।
हाम्रो आमा पनि हुनुहुन्छ यहाँ, अर्कोमा आमा, हाम्रो आमा।
सबैजनालाई जय मसीह। अब यति लामो जीवनको 39 वर्षको आज कुराहरूलाई चाहिँ मैले 1 घन्टाभित्र चाहिँ समेट्न परेको छ। त्यसैले गर्दाखेरि म धेरै भूमिकाहरू नबाँधिकन चाहिँ वचन पढ्छु। यो पहिलो यूहन्ना 5:10, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। त्यसपछि यशायाह 43:2 म आफै पढेर सुनाउँछु।
यो चाहिँ मेरो बप्तिस्माको गवाही हो। म पहिला यी दुई तिनवटा वचनहरू हेरेर अनि सरासर मेरो गवाही चाहिँ दिन्छु र यो वचनहरू अनुसार चाहिँ जहाँ जहाँनिर मेरो जीवनहरू मिल्छ म त्यति बेला चाहिँ भन्ने छु होइन। अब यशायाह 43:2 तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु अनि नदीहरूबाट भएर जाँदा तिनले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला नै तिमी माथि सल्किनेछ। अनि व्यवस्था 11:23 पनि म पढेर सुनाउँछु। जो प्रतिज्ञा मेरो यो वर्षको 2024 को प्रतिज्ञा चाहिँ मेरो व्यवस्था 11:23 छ। सबैजनाले सुन्नु भएको छ?
सुन्दैछौँ नानी।
व्यवस्था 11:23 चाहिँ यस्तो लेखिएको छ, परमप्रभुले तिमीहरूको सामुबाट यी सबै जातिहरूलाई धपाउनुहुनेछ र तिमीहरूले आफूभन्दा ठुला र शक्तिशाली जातिहरूमाथि अधिकार गर्नेछौ भनिकन चाहिँ आज प्रभुले भन्नुभएको छ। म यिनै तिनवटा वचनहरूलाई चाहिँ दाबी गर्दै र म चाहिँ अब आफ्नो गवाही सुरु गर्छु। अब सबैजनाले अब मलाई चिन्नुहुन्छ। अब मेरो नाम चाहिँ अब सुशीला भुजेल हो होइन। अब म कनानमा सेवा गर्छु। मैले चाहिँ यही स्काइपबाट नै आज 2013 सालमा चाहिँ मैले प्रभुलाई पाएको थिएँ। धन्यवाद, तपाईँहरूकै प्रार्थनाको उत्तरमा चाहिँ म आज जीवित छु। आज मेरो कुनै पनि कुराले मैले जीवित हुन सक्थिनँ, तर तपाईँहरूको प्रार्थना प्रभुको आज उत्तरले गर्दाखेरि म ठिक छु होइन। अब विशेष गरी अब म चाहिँ गोर्खा जिल्लामा जन्मेको हुँ। गोर्खा जिल्लामा चाहिँ 2043 सालमा चाहिँ मेरो जन्म भएको हो। अब मेरो परिवार यस्तै छ, मिडियम खालको परिवारमा जन्मेको हुँ। अब यसले गर्दाखेरि अब म चाहिँ अब गवाईलाई अब दुई पार्टमा अब विभाजन गर्नुपर्छ। अब गवाई भन्ने बित्तिकै सबैको दुई पार्टमा नै हुन्छ, एउटा प्रभु पाउनुभन्दा अगाडिको जीवन र प्रभु पाइसके पछाडिको जीवन हुन्छ। त्यसले गर्दाखेरि गवाई आफआफ्नो छ, आफआफ्नो प्रकारको हुन्छ होइन। मेरो पनि मेरो प्रकारको जीवन गवाई छ। किन भन्दा म चाहिँ जन्मदैखेरि चाहिँ एउटा राजनीतिक घरानामा चाहिँ अब जन्म लिएको हुँ। यसले गर्दाखेरि चाहिँ सानैदेखि एकदमै राजनीतिक छाप परेको कारण सानै बच्चैदेखि हामी चाहिँ एकदम राजनीति गर्ने मान्छेहरूको पछि पछि लाग्ने मान्छेहरू चाहिँ हामी हौँ। यसले गर्दाखेरि म चाहिँ अब मेरो चाहिँ खासमा अब म 9 वर्षको हुँदाखेरि मेरो चाहिँ बुवा बित्नु भएको। अनि त्यस पश्चात चाहिँ अनि अब हाम्रो परिवारमा चाहिँ दुईटी दिदीबहिनी 3 दाजुभाइ हो। 3 दाजुभाइ दुईटी दिदीबहिनीमा आज म चाहिँ कान्छी छोरी, म मुनिका दुईटा भाइहरू हुनुहुन्थ्यो। सानो भाइ चाहिँ प्रभुमा सुतिसकेको छ। अब मेरो एउटा भाइ र एउटा दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन। अनि अब बुवा म 9 वर्षको हुँदामै बित्नुभयो। त्यसपछि मेरो दाजु हामीहरूलाई पढाउनको निम्ति भनिकन चाहिँ पढ्दा पढ्दै आफू पढ्दा पढ्दै छोडेर दाजु परदेशिनु भयो। मैले घरहरू सम्हाल्दै सम्हाल्दै आएँ र म 13 वर्षको हुने बित्तिकै चाहिँ म चाहिँ माओवादी पार्टीमा, त्यति बेला चाहिँ म माओवादी पार्टीमा प्रवेश गरिहालेँ। त्यसले गर्दाखेरि चाहिँ मेरो बाँकी जीवन चाहिँ 2013 सालसम्म चाहिँ म 13 वर्षको हुँदादेखिको म 2013 सालसम्म चाहिँ मैले चाहिँ पार्टीमा राजनीतिक जीवन चाहिँ बिताएको हुँ। अब मेरो गवाईहरू चाहिँ असाध्यै प्रकार प्रकारको मेरो गवाईहरू छ। किन भन्दा प्रभुले मलाई पटक्कै पछि एउटा गवाईपछि अर्को गवाई, अर्को गवाईपछि अर्को गवाई थपिदिइराख्नु भएको छ आजको दिनसम्मलाई हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ पहिला अब राजनीतिक जीवनमा पनि मैले धेरै दुःख कष्टहरू भोगेको मान्छे हुँ। अब मैले त्यति बेलाको कुराहरूलाई अब सबै कुराहरू विस्तृत रूपमा ल्याएँ भने चाहिँ धेरै लामो समयहरू लाग्छ। अब कति कुराहरू एउटै कुरालाई गर्दा पनि धेरै समय लाग्छ, जुन कि मेरो एउटा मैले हिरासत ब्रेक गरेको कुराहरू छन् होइन। अब मैले हिरासतबाट हत्कडीसहित भागेर चाहिँ पार्टीको सम्पर्कमा आएका कुराहरूदेखि लिएर अब चाहिँ आफ्नो श्रीमान गुमाउँदाका पीडाहरूदेखि लिएर धेरै प्रकारका कुराहरू छन्। म जति सक्छु म त्यति चाहिँ अब समेट्ने कोसिस चाहिँ गर्छु होइन। तपाईँहरूले पनि एकदम मन मनमा प्रार्थना गरिदिनुहोस्। अब म चाहिँ अब जब पार्टीमा हिँडेँ सानो बच्चा थिएँ, अब 13 वर्षको बच्चा कत्रो हुन्थ्यो र ठिकै अब थिएँ, आफ्नो झोलाहरू पनि बोकेर हिँड्न नसक्ने अवस्थामा थिएँ, साथीभाइले बोकिदिनुहुन्थ्यो होइन। अनि त्यसरी अब पार्टीमा लाग्दै जाँदाखेरि चाहिँ म चाहिँ अब 2060 61, अब त्यो मैले बिचको कुराहरू सबै छोडेँ है, कहाँ के कस्तो भन्ने कुरा सबै छोडी म थोरै मेरो हिरासत बसाइको 22 दिन हिरासत बसाइ र त्यस पश्चात चाहिँ म हिरासतबाट बाहिर निक्लिएको थोरै कहानीहरू भन्छु हजुरहरूलाई। अनि त्यसपछि चाहिँ अब म चाहिँ 2061 सालको जेठमा चाहिँ मलाई चाहिँ आर्मीले के अरे गिरफ्तार गर्यो। त्यति बेला गिरफ्तार गर्दाखेरि चाहिँ अनि अब जति बेला म गिरफ्तार भएँ त्यति बेला चाहिँ म मेरो श्रीमानलाई भेट्न जाँदै थिएँ, जो म्याग्दीको बेनीमा चाहिँ बेनी आक्रमण गर्दाखेरि चाहिँ घाइते हुनुभएको थियो। अनि त्यति बेला म भेट्न जाँदाखेरि र पार्टीको एउटा प्रोग्राम थियो, त्यो अब कुनै चौकी आक्रमण गर्ने प्रोग्राम थियो, त्यसको लागि चाहिँ हतियारहरू धेरै चाहिएको कारण म त्यो चिठी पनि लिएर चाहिँ म हेडक्वार्टर जाँदै थिएँ। हेडक्वार्टरमै मेरो श्रीमानहरू आइपुग्नु भएको थियो र म त्यहाँ जाँदै थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ मलाई बाटामा चाहिँ आर्मीले गिरफ्तार गर्यो होइन। आर्मीले गिरफ्तार गरिसकेपछि चाहिँ मलाई चाहिँ लिएर गयो, उनीहरूले समातेर लिएर गयो। त्यति बेला चाहिँ मैले चाहिँ मसँग एकदमै पार्टीको छुट्याउनै नहुने, अब त्यो चाहिँ बाहिर निकाल्नै नहुने गोप्य खालको चाहिँ लेटर थियो। त्यो लेटर चाहिँ मैले जसरी पनि कुनै पनि हालतमा चाहिँ मैले अब लुकाउनु पर्छ, अब चाहिँ देखाउनु हुँदैन भनिकन चाहिँ मैले चाहिँ बोकेर गएको थिएँ। अनि त्यो अब धेरै बहानाबाजीहरू बनाएँ, कतिचोटि मैले त्यो लेटरलाई फाल्न खोजेँ। त्यो लेटर पनि यस्तो अब ठाउँमा लुकाइएको थियो होइन, अब त्यो आफ्नै शरीरमा पनि त्यो प्रकारले चाहिँ लिएर गएको थिएँ। मैले त्यो फाल्नलाई धेरै कोसिस गरेँ, आर्मीहरूलाई कति बहाना बनाएर कति के गरेर गरेँ। मैले जसरी हुन्छ पार्टीको गोपनीयतालाई चाहिँ लुकाउनु पर्छ, म मरेर पनि अब पार्टीको गोपनीयतालाई चाहिँ लुकाउनु पर्छ भनेर चाहिँ मैले त्यसो गरेको थिएँ। तर म एउटा बजारमा पुगिकन चाहिँ त्यहाँ चाहिँ म सम्भव भएँ। मलाई अब टोयलेट जान मन लागेको छ भन्ने बहाना पारेर म कुनै एउटा होटेलको टोयलेटभित्र गएर त्यो चिठी चाहिँ मैले चाहिँ त्यहाँ वालमा चाहिँ अब थोरै माटोहरू निकालेर ढुङ्गा भत्काएर त्यो ढुङ्गाभित्र लुकाएर चाहिँ म जान सक्सेस भएँ। त्यस पश्चात म गएँ, मलाई लिएर गयो, लिएर हतकडी लगाएर लिएर गयो। गइसके पश्चात चाहिँ त्यहाँ एउटा चाहिँ दरौदी खोला छ, ठुलो खोला, त्यो खोलामा चाहिँ ठुलो पुल छ, रात परेको थियो, त्यहाँ चाहिँ 3-4 फायर गर्यो। 3-4 फायर गरेको चाहिँ उनीहरूले चाहिँ के रहेछ भन्दाखेरि मलाई चाहिँ बेपत्ता पार्ने, अनि त्यसपछि मलाई सबै उनीहरूको चाहिँ अब हाम्रो पार्टीको सबै अड्डा अड्डा देखाउने, अनि हतियारहरू अब देखाउन लाउने र अनि मारिदिने, अब बेपत्ता पार्ने भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ फायरिङ गरेको रहेछ, पछि बुझ्न सकेँ मैले। त्यसपछि मलाई उनीहरूको ब्यारेकमा लिएर गयो। ब्यारेकमा लिएर गइसकेपछि चाहिँ एउटा उसमा एउटा कोठा, त्यति बेला त्यस्तो कोठा कोठा हुन्थेन, मतलब यस्तो पिल्लरवाला हुन्थेनन्, यस्तो बोराहरू बोरै बोरा बोरा खप्टाएर बनाएका चाहिँ तीहरू हुन्थे। अनि त्यस्तो कोठामा मलाई लगेर राख्यो। अनि त्यो दिनमा चाहिँ राति मलाई खासै त्यस्तो केही पनि गरेन, राति धेरै नै राति पुर्याएको हुनाले त्यो कोठामा जस्ट थुनेर मात्रै राख्यो। र भोलिपल्ट चाहिँ तिनीहरूले मलाई सोधपुछ गरे। सोधपुछ गर्दाखेरि चाहिँ मेरो छ्यामा पनि पार्टीमै हुनुहुन्थ्यो, अनि छ्यामाले चाहिँ जेल ब्रेक गरिसक्नु भएको थियो, गोर्खा जेल ब्रेक गरिसक्नु भएको थियो। अनि मेरो छ्यामाको कारणले पनि मलाई चाहिँ एकदमै धेरै टर्चरहरू दिने, भोलिपल्ट चाहिँ तेरो छ्यामालाई जसरी पनि भेटाइदिए, हतियार देखाइदिए, यस्तो गर उस्तो गर सबै कुरा भन्न थाल्यो। मैले भने म पार्टीको मान्छे नै होइन, मलाई केही पनि कुरा थाहा छैन, म एउटा चाहिँ कार्यक्रममा गएर आएको हो मात्रै भन्ने, मैले पार्टीको कुरा म पार्टीमा हिँडेको छु भन्दै भनिनँ। अनि लास्टमा चाहिँ अब तिनीहरूले मलाई एउटा क्वेसन गरे, अनि तेरो दिदीको बिहे कहाँ छ, कहाँ भएको छ, के छ, भएको छ कि छैन भन्यो। मलाई थाहा थिएन त्यति बेला, अब घरमा कन्ट्याक्ट हुन्थेन, दिदीको बिहे भइसकेको रहेछ, अब मलाई थाहै थिएन। मैले भनेको भएको छैन, मेरो दिदीको बिहे भएको छैन भनेको, तर मेरो दिदीको बिहे भएको कुरा सबै कुरा चाहिँ थाहा पाउने मेरै गाउँको चाहिँ दाजुभाइ चाहिँ त्यहाँ कोही हुनुहुँदो रहेछ आर्मी, अनि उसले चाहिँ सबै कुरा चाहिँ भनिदिएको कारण चाहिँ अनि उनीहरूले म पार्टीको मान्छे हो भन्ने कुरा तिनीहरूले थाहा पाइसकेपछि अनि मैले पनि भनेँ अँ म विद्यार्थीको हो। अब अरूको भन्दाखेरि आर्मी अब हामी सेनाको भन्ने बित्तिकै अब मारिहाल्थ्यो होइन, अनि त्यस कारणले चाहिँ म चाहिँ विद्यार्थीको हो, अनि म विद्यार्थीको कार्यक्रममा गएर आएको हो भनेर भनिसकेपछि तिनीहरूले मलाई पिट्ने, धेरै पिट्ने, धेरै अब खुट्टाहरूमा पिट्ने, त्यो बाँसको सिम्कानाहरूले हान्ने, त्यस्तो गर्ने गरेर अनि मलाई कति धन्नै तिनीहरूले चाहिँ 19 दिनको दिनमा चाहिँ म त्यहाँबाट निस्केको हो। अनि राख्यो। राखिसकेपछि दिनभरि अब पिटेर अनि दिनभरि हतकडी लगाएर माटो मुनि खाल्टोमा फालिदिन्थ्यो। अनि त्यसपछि बेलुका बेलुका भएपछि निकाल्ने, फेरि कोठामा लैजाने, फेरि भोलिपल्ट निकाल्ने, त्यसरी नै पिट्ने, त्यसै गर्ने गर्थ्यो। अनि त्यसपछि मलाई तिनीहरूले एउटा अल्टिमेटम दिएको थियो होइन। अल्टिमेटममा चाहिँ के थियो भने 21 गते चाहिँ तिमीलाई चाहिँ हामी हेलिकप्टरमा लिएर जान्छौँ, तिम्रो हेडक्वार्टर लिएर जान्छौँ, तिमीले चाहिँ यदि तिमीले हेडक्वार्टर सही ढङ्गबाट बताएनौ, तिमीले हतियारहरू देखाएनौ भने चाहिँ तिमीलाई हेलिकप्टरबाट चाहिँ निकालेर फालिदिन्छौँ, हामी त्यहीँबाट फालिदिन्छौँ, किनकि तिमी अलरेडी बेपत्ताको लिस्टमा छौ भनेर चाहिँ तिनीहरूले मलाई त्यो अल्टिमेटम दिन थाले। त्यसपछि त्यो अल्टिमेटम दिइसकेपछि चाहिँ मलाई चाहिँ दिमागमा यस्तो आयो कि अब कि त मैले मर्नुपर्छ, कि त मैले चाहिँ अब सबै हेडक्वार्टरहरू देखाउनु पर्छ। अब हेडक्वार्टर देखाउने त त्यो कुनै पनि सम्भावनै थिएन, अब म जसरी पनि मर्नुपर्छ भन्ने सोचेर चाहिँ मैले अब एउटा प्लान बनाएँ, त्यहाँबाट चाहिँ कसरी निस्किन सकिन्छ त, म कसरी त्यहाँबाट चाहिँ आउट हुन सक्छु त, कि त मर्छु कि त चाहिँ अब मैले मेरो मनमा चाहिँ त्यति बेला के आएको, हामी चाहिँ एउटा मर्नै हिँडेको मान्छे हो, कि त मर्ने कि चाहिँ अब जित्ने भन्ने हिसाबले हिँडेको मान्छेमा मर्न मलाई फिटिकै डर लागेन। कि त गोली अब मेरो निधारमा गोली लाग्छ, कि त म चाहिँ भोलि अभिरै अभिरले चाहिँ सम्मानित हुन्छ। अब त्यति बेला त बाहिरको सम्मान भनेको अर्कै कुरा छ, त्यसले गर्दाखेरि म सम्मानित हुन्छु भन्ने हिसाबमा चाहिँ मलाई त्यो लागिसकेपछि चाहिँ अनि मैले धेरै प्लानहरू बनाएँ। धेरै प्लानहरू बनाउँदाखेरि म सबै प्लानमा फेल भएँ। यतिसम्म कि मैले टोइलेट, तिनीहरूले मलाई टोइलेट अलिक पर लैजान्थे, टोइलेटको प्यानबाट चाहिँ निस्केर जान्छु भन्नेसम्म पनि मैले त्यो प्यान निकालेर फाल्छु र त्यहाँबाट निस्केर जान्छु भन्नेसम्म प्लान बनाएँ। म सबैमा चाहिँ फेल भएँ। अनि फेल भइसकेपछि अब मर्ने नै रहेछ म, कुनै पनि हालतमा त्यो उता देखाउने कुरै छैन, मैले अब म मर्ने नै रहेछ भन्ने सोचेको थिएँ। तर अब मलाई चाहिँ के भयो भन्दा एक दिन मैले टोइलेट जाने बेलामा चाहिँ अब तारबार सबै ब्यारेकभरि तारबार गर्थ्यो, तारबार पछि पनि करेन्ट लगाउँथ्यो। अब म तारबारबाट त निस्क्यौँला तर करेन्ट लागेर चाहिँ म चाहिँ मर्छु भन्ने चाहिँ मलाई त्यो लागिरहेको थियो, त्यहाँबाट कसरी निस्किने भन्ने भइरहेको थियो। तर एक दिन चाहिँ म जब 19 गतेको दिन, 20 गतेको दिन मैले सबै बाख्राहरू भित्र आएको देखेँ। त बाहिरबाट 19 गतेको दिन त्यो बाख्राहरू चरेर तल बजारको बाख्राहरू चरेर चाहिँ तपाईँको सबै ब्यारेकभित्र आएको देखेँ। अनि मलाई लाग्यो अब चाहिँ म निस्किन सक्छु, यिनीहरूले दिउँसो पनि ब्यारेकमा चाहिँ त्यो करेन्ट पास गर्दो रहेछ, अब चाहिँ म निस्किन सक्छु भन्ने मनमा त्यो आयो। अनि त्यसपछि मेरो हातहरू धेरै सुन्निएको थियो। अनि तिनीहरूले मलाई पिट्न छोडिसकेको थियो, अब धेरै दिन, अब 17-18 दिन भइसकेको थियो, पिट्न छोडिसकेको थियो। हातहरू धेरै सुन्निएको थियो, दुइटै हातमा चाहिँ हतकडी थियो होइन, अब खुट्टामा चप्पल थिएन, सबै कुरा उनीहरूले लगिसकेको थियो, केही पनि थिएन। अनि त्यसपछि चाहिँ अब चाहिँ मैले चाहिँ सोचेँ अब यिनीहरूले त्यस्तो गरे पनि अब म चाहिँ जसरी पनि निस्किन पर्छ, जहाँ कि अब बाख्रो आएको छ भनेपछि म त्यो बाटो जान सक्छु भनेर चाहिँ मैले प्लान बनाएँ। प्लान बनाइसकेपछि चाहिँ अनि त्यसपछि मैले अर्को प्लान के बनाएँ भने अब हात सुकाउनु पर्यो। हात सुकाउनको निम्ति चाहिँ मैले चाहिँ अब औषधि खान पर्यो। औषधि खान पर्यो भनेर चाहिँ अब मैले चाहिँ अब किन भन्दा मैले पार्टीमा काम गर्दा मैले सबै कुराहरू मैले छोडिसकेको छु, मलाई यताकोपट्टिको अर्को पार्ट मैले भन्नु धेरै कुरा छ, त्यसैले गर्दाखेरि मैले सबै पार्ट छोडेँ। अनि त्यसपछि चाहिँ मलाई मेडिसिन सम्बन्धी पनि धेरै कुरा जानकारी भएको कारणले गर्दाखेरि मैले डक्टर, मलाई घाँटी दुखेको छ, मलाई टन्सिल भएको छ, मलाई असाध्यै गाह्रो भइसकेको छ, मलाई औषधि ल्याउनु भनेर मैले झ्यालबाट ती आर्मीहरूलाई, ड्युटी गरेको आर्मीहरूलाई भनिसकेपछि उनीहरूले मलाई एन्टिबायोटिक ल्याइदिएको थियो। अनि एन्टिबायोटिक ल्याइदिइसकेपछि मैले एन्टिबायोटिक खाएँ, पेन किलर खाएँ। अब 19 गते खाएँ, 20 गते खाँदाखेरि के भयो, मेरो हातमा चाहिँ सर्लक्कै एउटा हात चाहिँ अलिकति त्यो सुन्निएको भएर एउटा हतकडी चाहिँ निकाल्न सक्ने भएँ। अनि एउटा हतकडी निकाल्न सक्ने भइसकेपछि चाहिँ मैले चाहिँ प्लान बनाएँ। अब त्यही अब स्यान्डको अब त्यो बालुवाको बोरा हुन्थ्यो, त्यो बोराको चाहिँ बोरा उचालेर थर्लक्क बाहिर राख्छु अनि त्यहाँबाट हाम फालेर अब टनेल हुन्छ होइन, अब सबै त्यो आर्मीले त्यो लुक्ने ठाउँहरू हुन्छ, त्यो ठाउँ ठाउँै जान्छु, जहाँ पुग्छु त्यहीँबाट चाहिँ निस्किन्छु भन्ने चाहिँ त्यो प्लान बनाएँ। अनि प्लान बनाइसकेपछि 20 गते राति चाहिँ मैले निस्किने प्लान बनाएँ। 19 गते राति निस्किने प्लान बनाएर मैले औषधि मागेर खाएँ। त्यसपछि उनीहरूलाई मैले के गरेँ, त्यो बोरा सानो पुवाल बनाइदिएर अनि त्यो बोराबाट चाहिँ बालुवा झरिरहने बनाएँ। मेरो सोचाइ के थियो भने अब त्यो बालुवा झरिरहँदाखेरि चाहिँ अब उनीहरूलाई यहाँबाट बालुवा झऱ्यो भनिसकेपछि अब उनीहरूले कमसेकम चेन्ज गरिदेला, अब सानो चेन्ज गरिदियो भने ठिकै छ, ठुलो चेन्ज गरिदियो भने कुनै न कुनै अर्को आइडिया लगाउनु पर्ला भन्ने सोचेर चाहिँ अनि मैले त्यो गर्न लगाएँ भनी। अनि त्यसपछि उनीहरूले सानो यत्रो यत्रो बोरा ल्याएर राखिदियो, ठुलो बोरा निकालेर सानो बोरा ल्याएर राखिदियो। अनि त्यस पश्चात चाहिँ अनि त्यो जुन 19 गते 20 गते राति तिनीहरूले के भन्यो बाहिर हल्दार आएर भने ढोकैमा गेट आर्मी बस्थ्यो, ड्युटी बस्थ्यो। अनि त्यसपछि यो त उमा भुजेलको छोरी हो है, यो पनि भाग्न सक्छ, निस्केर भाग्न सक्छ, राम्रोसँग ड्युटी गर भनेर चाहिँ बाहिर भनेर गएको मैले सुनिराखेको छु। अनि त्यसपछि त्यो आर्मी गयो। त्यो दिन राति मैले निस्किनलाई धेरै कोसिस गरेँ, सकिनँ। किन भन्दा यतापट्टि झ्यालमा पनि आर्मी नै बसेको थियो, यतापट्टि ढोकामा पनि आर्मी नै बसेको थियो, म निस्किने ठाउँ कहीँबाट पनि पाइनँ होइन। अनि त्यसपछि त्यो दिन म सकिनँ, 20 गतेको दिन सकिनँ। अनि 21 गतेको दिन चाहिँ म निस्किन पर्यो भनेर चाहिँ जब मैले एउटा हतकडी निकालेँ, त्यो पुरा त्यो अब जेठको महिनामा अन्धकार, यहीँबाट त्यहीँ एउटाले अर्कोलाई घोच्दा पनि नदेख्ने, छाम्दा पनि नदेख्ने, यति ठुलो अन्धकार भयो, पानी पर्यो, हावा हुरी बतास यति ठुलो आयो होइन। त्यस पश्चात चाहिँ अनि मलाई एकदम सजिलो भयो। हतकडी निकालेँ, त्यो सानो बोरा निकालेँ, बोरा निकालेर भुइँमा राखेर एउटा सल थियो, सलले त्यो एउटा हातको हतकडी बाँधेर म त्यहाँबाट चाहिँ जम्प गरेँ तल्लोपट्टि। अब त्यो पानी ठुलो आइसकेपछि झ्यालमा बस्ने आर्मी पनि ओत लाग्न गयो, ढोकामा बस्ने आर्मी पनि ओत लाग्न गयो। त्यो मौका छोपेर म चाहिँ टनेलमा हाम फालेँ। टनेलमा हाम फालिसकेपछि म टनेलामा यति ठुलो पानीको भेल थियो, म टनेलै टनेला चाहिँ गएँ। गइसकेपछि छेउमा पुगिसकेपछि चाहिँ दुई साइडमा जाने थियो, दुई साइडमा साइड साइडमा जाने र एउटा सिधा जाने थियो। अब साइड साइडमा गयो भने उनीहरूको सेन्ट्री पोस्टमा पस्थ्यो, पुग्थ्यो। अनि म चाहिँ हाम फालेँ, त्यहाँ सिधा हाम फाल्ने भन्दाखेरि त्यो चाहिँ पानी पास गर्ने ठाउँ रहेछ। पानी पास गर्ने ठाउँमा म यति ठुलो खाल्टोमा फसेँ। त्यति बेला ठ्याक्क 12 बजेको घन्टी बजाएको थियो। मैले चाहिँ जब त्यो खाल्टोमा हाम फाल्दाखेरि चाहिँ, अनि त्यसपछि 12 बजेको घन्टी बजेको, ट्याङ ट्याङ घन्टी बजेको छ। अब पानी यति ठुलो परेको छ, माथिबाट छरर पानी झरेको झरै छ। मलाई लगभग पनि 1 घन्टा बढी लाग्यो होला त्यो खोलाबाट, त्यो खोल्साबाट, त्यो खाल्डोबाट चाहिँ माथि निस्किनलाई। अनि त्यसपछि मैले धेरै उ गरेर कोसिस गरेर त्यहाँबाट निस्किएँ। अनि निस्केर जाँदा तारबारमा घन्टी रहेछ, घन्टी बज्यो, ला अब चाहिँ सुन्यो, मार्यो, अब चाहिँ मार्यो भन्ने सोचेँ। फेरि अनि त्यसपछि छाम्दै जाँदाखेरि त्यसलाई चाहिँ तारले बेरेको हुँदो रहेछ, त्यसलाई चाहिँ तारहरू फुकाएर त्यो घन्टी निकालेर राखेर फेरि त्यो तार क्रस गरेर फेरि अर्को घन्टी भेट्टाएर अर्को घन्टीलाई नि अब निकालेर राखेर त्यस्तो गर्दा गर्दै अनि त्यसपछि चार लाइन तारहरू कटेँ। चार लाइन तारहरू कटेर त्यसपछि चाहिँ गएर म त्यो तारहरूबाट बाहिर आउट भएँ। आउट भइसकेपछि म मकै बारी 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 भाग्दै उता जाँदाखेरि चाहिँ अनि एउटा माथि बेसी सहर, मलाई लमजुङमा अब बेसी सहरमा अब समातेको होइन, बेसी सहरमा सदरमुकाममा राखेको। अनि त्यसपछि चाहिँ माथि बेसी सहर बजारको भएभरको खोलो रहेछ त्यो, त्यो खोलो यति ठुलो चाहिँ बनेर आएको। त्यसपछि त म त सानो छ होला भन्ने सोचेको थिएँ खोलो, अब कहिल्यै नदेखेको होइन। अनि त्यसपछि त फुत्तै हाम फालेको, खोलामा हाम फालेको त मलाई त बगाइहाल्यो। लगभग त्यहाँबाट मलाई 100 मिटर मात्रै बगाएको थियो भने मर्स्याङ्दीमा चाहिँ, मर्स्याङ्दी दरौदी, मर्स्याङ्दीमा चाहिँ म खसिनेवाला थिएँ मर्स्याङ्दी खोलामा। तर अब मैले भनिहालेँ, मैले अघि प्रतिज्ञा, मेरो प्रतिज्ञा यहाँनिर रहेछ क्या होइन। प्रभुले मलाई तिमी पानीबाट भएर जाँदा तिमीलाई पानीले बगाउने छैन, आगोबाट भएर जाँदा तिमीलाई डराउने छैन भन्ने कुरा चाहिँ प्रतिज्ञा मैले अहिले बुझ्दैछु क्या होइन। अनि त्यसपछि मलाई त्यो पानीले यस्तो हुत्याएर फाल्यो, हुत्याएर फालिसकेपछि त म त कस्तो, मेरो त यो कोखा गएर ट्याक्कै एउटा ढुङ्गामा अड्क्यो क्या, झप्पै गएर चाहिँ ढुङ्गामा अड्केँ। अनि अड्किसकेपछि माथिको पानीको फोराले फालिराखेको छ, यस्तो छामछाम छुमछुम गर्दै जाँदाखेरि अलिक पर त मैले यत्रो यत्रो मुठीभरिको के भन्छ एउटा रुख भेट्टाएँ। अनि त्यो रुखलाई चाहिँ अनि समातेर दुई हातले समातेर रुखको सहारा लिएर म त्यो खोलाबाट पनि पार गरेँ। पार गरेर अनि त्यसपछि गएँ। 3टा 4वटा मकैबारीको गरा कटेपछि त्यहाँ ठुलो पुल छ, मर्स्याङ्दीको पुल, मर्स्याङ्दीको पुल छ। त्यो पुलमा चाहिँ दिउँसो चाहिँ आर्मी बस्थ्यो। दिउँसो बस्छ कि दिउँसो चाहिँ आर्मी बस्थ्यो, राति बस्छ कि बस्दैन भन्ने मलाई थाहा थिएन। अनि मैले त्यहाँबाट धेरै समय त्यहाँ बसेँ, चियाएँ, हेरेँ। अनि सबै कुरा गर्दाखेरि मैले त्यहाँ आर्मी देखिनँ। नदेखिसकेपछि अनि म बिस्तारै एकदम क्याटवाक बिरालोको चालमा चाहिँ म त्यो पुलै पुलको त्यो कुना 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 भएर पुलमा गएको, फेरि बिचमा चाहिँ गेट रहेछ।
अब कसो गर्ने के गर्ने, अनि त्यहीँ टुक्रुक्क बसेर सोचिराखेँ। अब यति बेला थाहा पायो भने अब म मरेँ, अब कहीँ जाने छैन कि खोला हाम फाल्न पर्यो, अब के अब खोलो हाम फालेर तर्न पनि म सक्दिनँ होइन। तर आइडिया एकदम यति छिटो दिमाग घुम्यो, म त्यो पुल चाहिँ चढेर चाहिँ, पुल चढेर चाहिँ यसरी क्रस गर्नुपर्छ, त्यो यस्तो समाउने हुन्छ नि, त्यो समाउनेबाट चाहिँ माथि त्यो गेटबाट चढेर यसरी क्रस गर्नुपर्छ भन्ने भयो। त्यसपछि अनि त्यो उक्लेर क्रस गरेँ, क्रस गरेर पल्लोपट्टि पुल त्यो गेट पल्लोपट्टि हाम फालेँ। अनि त्यसपछि पुल क्रस गरेँ। पुल क्रस गरिसकेपछि चाहिँ म यस्तो सुतेँ क्या, त्यो मुसलधारे पानीमा नि उत्तानो परेर चाहिँ म चाहिँ सुतेँ, लामो सास फेरेर सुतेँ। अब चाहिँ म बाँचेँ। त्यहाँसम्म चाहिँ आर्मी आइपुग्दाखेरि म दौडेर पनि म चाहिँ डाँडो काटिसक्छु भन्ने मलाई चाहिँ एकदम ठुलो सास भएर म सुतेँ। सुतेँ अनि धेरै समय आधा घन्टा जति सुतेँ होला। त्यति बेला चाहिँ ट्याक्क 3 बजेको घन्टी बजायो त्यहाँ, ट्याङ्ग्राङ ट्याङ्ग्राङ घन्टी बजायो, पानी आइरहेको छ, कुर्ता सुरुवाल छ, भिजेर केही पनि छैन, हिलै हिलै छ। अनि त्यसपछि त खुट्टामा यसो दुख्यो क्या, एकदमै धेरै दुख्यो। किन खुट्टामा दुखेको छ भनेको त खुट्टामा त यत्रो धेरै सिसा रहेछ क्या, सिसा रहेछ, सिसा गडेको रहेछ। अनि सिसा निकालेँ, सिसा निकालिसकेपछि चाहिँ अनि लगभग मेरो यो चोरे औँला चाहिँ पुरै नै पस्थ्यो होला, त्यति ठुलो प्वाल थियो खुट्टामा। अनि त्यो सिसा फालेर त्यो हतकडी बाँधेको त्यो निकालेर, त्यो सल निकालेर अनि खुट्टामा बाँधेँ मैले। खुट्टामा बाँधिसकेपछि म त्यहाँबाट चाहिँ त्यतातिर चाहिँ हामीलाई त्यो सबै चाहिँ एरियाहरू थाहा थियो। त्यो कारणले चाहिँ म चाहिँ जङ्गलै जङ्गल जङ्गलै जङ्गल, माथि 3 बजेको थियो, तल त्यो पुलपारी हुँदाखेरि तिनीहरूले घन्टी बजाउँदा त्यसपछि हिँडेको म डाँडामा पुग्दा ठ्याक्कै 6 बजेको थियो, बिहान 6 बजेको थियो, उज्यालो भएको थियो। डाँडामा गएर चौतारामा थकै मारेको। अनि त्यसपछि चाहिँ तल आर्मीले ब्यारेकमा बेसरी फायर गर्यो। त्यति बेला चाहिँ थाहा पाएछ कि म त्यहाँबाट छैन, भागिसक्यो भन्ने कुरा त्यति बेला थाहा पाएछ। अनि त्यसपछि तिनीहरूले चाहिँ फायर गर्यो, अन्धाधुन्दा फायर गर्यो। अब मैले सोचेँ अब त त्यो त जसरी आए पनि मलाई भेट्दैन, म त धेरै माथि पुगिसकेँ। अनि त्यसपछि म गएँ एउटा घरमा, त्यो पहिलाको हाम्रो सेल्टर थियो। अनि त्यो दिदीले असाध्यै माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। अनि त्यसपछि दिदी आठा गएँ। अनि दिदीलाई चाहिँ ढोका ढकढकाएर दिदी दिदी भनेको, दिदी बाहिर निस्केपछि मलाई देख्ने बित्तिकै डराइहाल्नु भयो। हातमा हतकडी, हिले हिलो, माटै माटो है, कपाल जिङ्ग्रिङ्ग, अब मान्छे देख्दाखेरि तर्साउने जस्तो नि। अनि त्यसले गर्दाखेरि दिदी एकदमै डराउनु भयो। अब फेरि त्यति बेलाको जमाना भनेको जसलाई समात्यो त्यसले चाहिँ जुन जुन घरमा भात खान दिन्थ्यो त्यति त्यो घर घरमा समाउन लैजान्थ्यो, आर्मी लैजान्थ्यो क्या। त्यही कारणले पनि डरले होला उहाँले चाहिँ मलाई देखेर एकदम डराउनु भयो, मलाई त्यो स्वीकार्न नै एकदम उ गर्नुभयो। अनि पछि मैले सबै वास्तविकता भनिसकेपछि दिदीले छिटो छिटो मलाई चाहिँ घरभित्र तान्यो। अनि घरभित्र तानिसकेपछि यस्तो यस्तो भयो भनी सबै बेली बिस्तार दिदीले छिटो पानी लगेर मलाई नुहाइदियो, उता बाहिर करेसामा लगेर नुहाइदियो। अनि त्यसपछि उसको लुङ्गीहरू टी सर्टहरू फेरिदिनु भयो होइन। अनि त्यस पश्चात चाहिँ अनि दिदीले मलाई मकैहरू भुटेर दिनुभयो, के के दिनुभयो होइन। त्यसपछि अब त्यो मकै पनि त त्यो अब 20-21 दिनसम्म खाना नखाएपछि त अन्न नली त सुक्दो रहेछ। मैले पानी मात्रै पिएर बसेको म त्यति बेला, अनि अन्न नली सुक्दो रहेछ, मैले त्यो मकै पनि खान सकिनँ, मैले चिया मात्रै पिएँ। अनि त्यसपछि दिदीले हात्ती छापे चप्पल त्यति बेलाको होइन, त्यो चप्पल दिनुभयो, त्यो हतकडीमा अर्को सल बाँधिदिनु भयो र लुङ्गी टी सर्ट लाएर म गएँ सम्पर्कमा। ए माथिबाट हेलिकप्टर, तलबाट पैदल, यति धेरै खोज्यो मलाई, यति धेरै खोज्यो। अनि त्यसपछि माथिबाट हेलिकप्टर घुमिराखेको छ। अब म उनीहरूले भनेको जस्तो अब ड्रेसमा केहीमा पनि छैन, म पुरै गाउँले जस्तो भइसकेँ, लुङ्गी टी सर्ट लाएर, उनीहरूले चिन्ने कुरै भएन मलाई। अनि म गएँ, गइसकेपछि मेरो सेल्टरमा पुग्नभन्दा अलिकति तलतिर पुग्दाखेरि आर्मी भर्खरै मलाई खोजेर चाहिँ गएको रहेछ। कुर्ता सुरुवाल लाएको, खाली खुट्टा भएको, हतकडी लाएको मान्छे यहाँ आइपुगे आइपुगे छैन, एउटा केटी, भर्खरको केटी भन्दै चाहिँ खोज्दै गएको रहेछ। अनि म फेरि उनीहरू फर्किने बित्तिकै म तुरुन्तै पुगेँ। म पुग्ने बित्तिकै त्यहाँ सबैजना दाईहरू सबैजना सकुनुभयो मलाई देख्ने बित्तिकै। अनि त्यसपछि मैले भने अनि त्यो दाईलाई पसलमा दाईलाई भित्र लगेर म यसरी हतकडीसहित आएको छु, यस्तो यस्तो छु दाजु, मलाई चाहिँ अब कपडा दिनुहोस्, अर्को नयाँ कपडा दिनुहोस्, म लगाएर जान्छु, पैसा पछि आएर तिर्छु भनेर फेरि त्यो दाजुसँग कपडाहरू मागेर मैले हतकडी लुकाएर लिएर गएँ। म सम्पर्कमा पुगेँ। अब सम्पर्कमा पुग्दा पनि साथीहरू सबैजना भागाभाग भयो आर्मी लिएर आयो भनेर। तर पछि फेरि अनि मैले आर्मी लिएर आएको छैन भनेर सबै स्पष्टीकरण दिइसकेपछि अनि दाजुहरूले चाहिँ त्यति बेला त्यो सुनार दाईकोमा गएर मेरो हतकडी काटिदिनु भयो होइन। अनि त्यसपछि चाहिँ म चाहिँ पार्टी सम्पर्कमा आएँ। पार्टी सम्पर्क हुँदै अब काम गर्दै जाँदाखेरि अब बिचमा अब मेरो छोरा पेटमा थियो। मेरो छोरा पेटमा 8 महिनाको हुँदाखेरि चाहिँ मेरो श्रीमान पनि शहीद हुनुभयो, आर्मीले मार्यो होइन। अब भदौको 30 गते अब उसको बाबालाई मार्यो, असोजको 30 गते छोरा पनि जन्म्यो। अनि यस्तै सिलसिलाहरू चल्दै गयो। अनि त्यसपछि अब पार्टी समायोजन भयो, अब चाहिँ सरकारमा आयो, अब पार्टी अब त्यो भयो, अब आर्मीको क्याम्पहरू बनाएर बस्ने भयो, क्याम्पमा बस्यो, सबै कुरा गर्यो। त्यसपछि अब मैले सोचेँ अब छोराको भविष्यको लागि अब यो पार्टीमा बसेर मात्रै ठिक हुँदैन, अब म चाहिँ केही गर्नुपर्छ भनेर म पार्टीबाट चाहिँ बाहिर निस्किसकेपछि चाहिँ म चाहिँ फेरि म बाहिर गएँ, म लेबनान गएँ। लेबनान गएर 3 वर्ष बसेर आएँ। अनि त्यस पश्चात फेरि अनि म 1 वर्ष जति यहाँ बसेर म फेरि दुबई गएँ। दुबईमा चाहिँ म गइसके पश्चात चाहिँ त्यहाँ गएको 1 वर्ष पश्चात चाहिँ मैले चाहिँ फेसबुक चलाउन मैले खासै केही गर्न जान्थिनँ। मलाई त्यहाँ म सेक्युरिटीमा काम गर्थेँ। सेक्युरिटीमा काम गर्दाखेरि चाहिँ अनि त्यहाँ एकजना इजिप्सियनले चाहिँ मलाई फेसबुक चलाऊ, पुरानो पुरानो साथीहरू भेट्छ, यो यो भेट्छ, उस्तो उस्तो भेट्छ भनेर सबै कुरा चाहिँ सिकाउनु भयो। अनि सिकाइदिए, फेसबुक पनि उहाँहरूले खोलिदिनु भयो। खोलेपछि चाहिँ अनि मैले यस्तै अब साथीहरू एक्सेप्ट गर्दै जाँदाखेरि अब प्रभु नपाएको मान्छे त भइहालेँ म त्यति बेला होइन। अनि मैले चाहिँ आफ्नो जात खोजिन थालेँ क्या। मैले जातिहरू को को चाहिँ आफ्नो भुजेल जातको छ ऊहरूलाई चाहिँ अब रिक्वेस्ट आयो भने पनि एक्सेप्ट गर्ने, आफूले भुजेलहरू देख्दा पनि अब फ्रेन्ड रिक्वेस्टहरू पठाउने, त्यस्तो त्यस्तो गर्दै जाँदाखेरि चाहिँ सबिन अहिले जो मेरो श्रीमान हुनुहुन्छ सबिनसँग चाहिँ भेट भयो, फेसबुकमा चाहिँ भेट भयो। अनि उहाँ र म चाहिँ अब सामान्य कुराहरू कानी गरिरहेका थियौँ। अब कुराकानी गर्ने बेलामा चाहिँ उहाँले म क्रिस्चियन लगभग 2-3 महिनासम्म कुराकानी गर्दा उहाँले म विश्वासी हो भन्नु भएन होइन। अनि त्यसपछि जब मेरी क्रिसमस आयो 25 डिसेम्बर, अनि त्यसपछि उहाँलाई चाहिँ मेरी क्रिसमसको थुप्रै चाहिँ विस गरेको चाहिँ मैले त्यो देखेँ। त्यो देखिसकेपछि चाहिँ अनि तपाईँ क्रिस्चियन हो भनेपछि सबिनलाई तपाईँ क्रिस्चियन हो भनेपछि अँ म क्रिस्चियन हो भन्नुभयो। त्यसपछि चाहिँ ए यस्तो चाहिँ अब क्रिस्चियन रहेछ, यस्तासँग को बोल्छ, म त बोल्दिनँ। किन भन्दै हेर्नु अब हामी चाहिँ त्यो पार्टी राजनीतिको छाप परेको मान्छे, राजनीतिले गर्दाखेरि चाहिँ पुरा अन्धो विश्वासी भनेपछि यति धेरै गर्ने। जब मैले त्यो छोरो पाउँदा पनि मैले जो म बसेको घरमा मैले छोरो जन्माएँ त्योभन्दा माथिल्लो घरको पनि विश्वासीहरू हुनुहुन्थ्यो क्या, विश्वासीहरू हुनुहुन्थ्यो। उहाँहरू बाइबल पढेर प्रार्थना गर्नुहुँदो रहेछ, हामी जाने बित्तिकै लुकाउनुहुन्थ्यो क्या, बाइबलहरू लुकाउनुहुन्थ्यो। तर म चाहिँ लुकाए पनि म केही भन्थिनँ, मैले देखे पनि केही वास्ता खोजी गर्थिनँ। जे भए पनि यो चाहिँ क्रिस्चियन भनेको चाहिँ विदेशी धर्म हो, यसले चाहिँ अब चाहिँ आफ्नो जालोहरू फिजाएर चाहिँ यो धर्मको अफिम फिजाउन आएको, शब्दै यही हो, अफिम फिजाउन चाहिँ अब चाहिँ नेपालमा प्रवेश गरेको भनेर असाध्यै घृणा गर्न लाउँथे र म पनि त्यही बाटो अप्नाएर आएको कारणले चाहिँ मैले चाहिँ यति धेरै घृणा गरेँ सबिनलाई, बोलिनँ कति दिनसम्म त बोलिनँ। अनि त्यसपछि फेरि मैले सोचेँ, फेरि आफैले सोचेँ होइन बोल्दैमा त म क्रिस्चियन हुन्न होला नि त, अब बोल्दाखेरि त किन क्रिस्चियन हुने, अब म त्यस्तो वचन सचन नि सुन्दिनँ, म केही पनि गर्दिनँ भने। अनि त्यसपछि बोल्दै जाँदाखेरि सबिनले एउटा दुईटा एउटा दुईटाहरूको वचनहरू सुनाइराख्नुहुन्थ्यो, वचनहरू सुनाइरहनुहुन्थ्यो, सुनाइराख्नुहुन्थ्यो। म या भन्थेँ, वास्ता गर्थिनँ, सुन्न चाहिँ सुन्थेँ, वास्ता गर्थिनँ। त्यसपछि उहाँले मलाई के गर्नुभयो, स्काइप सङ्गतिमा जुटाइदिनु भयो। मलाई स्काइप सङ्गतिमा जुटाइदिनु भयो। जुटाइदिएपछि इजरायलबाट चन्द्रकला दिदी, अनि त्यसपछि यता कतारबाट चाहिँ गाब्रिएल दाजु, अनि त्यसपछि अर्को के दाजु हुनुहुन्थ्यो, उहाँ दाजुको नाम बिर्सेँ मैले ठ्याक्कै। उहाँ दाजुहरूले चाहिँ मलाई यति धेरै चाहिँ अनि वचनहरू सुनाउन थाल्नुभयो, वचनहरू सुनाउनु भयो, वचनहरू सुनाउनु भयो। म चाहिँ खासमा भन्दाखेरि चाहिँ म प्रभुमा लागेको, म एउटा स्वार्थ लिएर म चाहिँ एकदम स्वार्थपूर्ण ढङ्गबाट चाहिँ मैले चाहिँ यो विश्वास गरेको मान्छे हो। किन भन्दा मैले चाहिँ अब सबिनसँग धेरै समयसम्म कुरा गरिसकेपछि चाहिँ अब चाहिँ सबिनसँग चाहिँ अब म जिन्दगी कटाउनु पर्छ अब भन्ने मलाई चाहिँ त्यो मनमा त्यो आउने। तर अब मलाई यो विश्वासीको नियम कानुन के हो मलाई केही थाहा थिएन होइन। अब विश्वास गरौँ भनेको भनै गर्ने सबैजनाले, अब वचन सुनाउने एकपछि अर्को एकपछि अर्को गर्दै सुनाउने होइन। अनि सुनाइसकेपछि चाहिँ अब तपाईँले चाहिँ अब विश्वास गर्नुपर्छ भन्ने। अनि मैले सोचेँ ठिकै छ नि त, विश्वास गरेर चाहिँ भोलि अब सबिन पाउँछु, सबिनसँग बिहे गर्छु, त्यसपछि बिहे गरेपछि त बुढीको कुरा मानिहाल्छन्, सबिनले नि विश्वास छोडिहाल्छन् नि, त्यस्ता क्रिस्चियन सिस्चियन सबै छोड्छन्। यसरी नै हो मैले सोचेको पनि भनेको पनि यही नै शब्दहरू हुन् होइन। यसरी चाहिँ मैले चाहिँ अब एकदम स्वार्थपूर्ण ढङ्गबाट मैले विश्वास गरेँ। अनि त्यसपछि विश्वास पनि मैले स्काइपबाट नै अब युकेबाट दाजु दान केसी, दानियल खत्री दाजुद्वारा चाहिँ मैले अब ग्रहण गरेँ होइन। त्यसपछि चाहिँ अनि बिस्तार बिस्तार चाहिँ म सेवा सङ्गति जान थालेँ। अब मनमा नभए पनि होइन, अब जाने, अब म सबिनको लागि सेवा गइदिन्थेँ क्या खासमा। म मेरो लागि, प्रभुको लागि, प्रभुको सेवा गर्न, यो गर्न त्यो गर्न भनेर म कहिल्यै पनि सेवा गइनँ क्या। मैले लगभग 4-5 वर्षसम्म विश्वास गरेको, 4-5 वर्षसम्म म एउटा सबिनको लागि सेवा गएको, किन म सबिनसँग बिहे गर्नको लागि है। त्यसपछि चाहिँ अनि म उहाँ सेवा गर्दा गर्दै म नेपाल आएँ। नेपाल आइसकेपछि मलाई उहाँबाट चाहिँ कनानको कन्ट्याक्ट, हबकुक दाजुको कन्ट्याक्ट नम्बर दिएर पठाउनु भएको थियो। नेपाल आएँ। नेपाल आएर चाहिँ हबकुक दाजुलाई कन्ट्याक्ट गरेँ। अनि दाजुले मलाई मण्डलीमा लैजानु भयो, अनि आदमबडाहरू भेटाउनु भयो। अनि त्यसपछि दाजुहरू भेटाइदिनु भयो, सबै प्रार्थनाहरू गरिदिनु भयो होइन। त्यसपछि 4 वर्ष जस्तो चाहिँ म चाहिँ पुरा शनिबारे विश्वासी, पुरै शनिबारे पनि म के गर्थेँ, म आराधना सक्ने बेला आराधना सुरु गरेपछि सेवा जान्थेँ, भेटी चढाउँदा पछाडि बस्थेँ, अनि भेटी चढाउने बित्तिकै अनि टाप कसिहाल्ने, टाप कसिहाल्ने, घर आइहाल्ने। अनि त्यसपछि फेरि त्यो बाइबल त जुन झोलामा राखेर बोकेर गएको त्यही झोलामा अर्को अर्को हप्ता लिएर जाने शनिबार। यस्तो खालको विश्वासी थिएँ। त्यसपछि बिस्तार बिस्तारै चाहिँ अब मैले सेवा गर्नुपर्छ कि के हो, अब मैले चाहिँ केही गर्नुपर्छ भन्ने मनमा त्यो आउन थाल्यो। अनि मैले स्कुटीहरू थियो, स्कुटीहरूमा चाहिँ मैले के सोचेँ, मैले अब एक्लै जाँदा पनि उही पेट्रोल सिद्धिने हो, अब कोहीलाई बोकेर जाँदा पनि त्यही पेट्रोल सिद्धिने हो, म रत्नबडीलाई लिएर जान्छु भन्ने चाहिँ मैले सोचेँ क्या। रत्नबडी अब हुन त अब धनी हुँदो नहुँदो रहेछ, के के हुँदो रहेछ त्यो अर्कै कुरा होइन, तर मलाई चाहिँ के लाग्थ्यो भने बिचरा बढी त्यो के अरे जाने आउने पैसाले पनि बिचरा बडीलाई तरकारी किनेर खान पुग्छ, अब मैले गरेकोले त के पुग्थ्यो र। तर पनि मेरो मनमा चाहिँ त्यस्तो आउने, मेरो त्यही मै जाने पेट्रोलमा जानेमा आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, मलाई त्यही पेट्रोलले पुग्छ भने बडीलाई नै पुग्छ, म लिएर जान्छु लिएर आउँछु भन्ने मैले सोच्थेँ होइन। अनि त्यसपछि चाहिँ अनि बडीलाई लिएर जाने आउने गर्दाखेरि चाहिँ धेरै बडीलाई लिएर हिँड्ने, यता हिँड्ने उता हिँड्ने, सबै सेवाकाईहरूमा हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ अनि चाहिँ मलाई चाहिँ लाग्यो, ला प्रभु त यस्तो पो हुनुहुँदो रहेछ, प्रभुले चाहिँ मलाई यस्तो बाटो हिँडाउनु पर्छ भन्ने मैले धेरै कुरा चाहिँ त्यहाँबाट मैले सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। म कस्तो जीवन लिएर चाहिँ म यसरी मैले के सोचेर चाहिँ प्रभुमा आएको रहेछु नि, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर मैले एकदमै भित्रबाट पश्चाताप गरेँ। अनि बडीले भन्नुहुन्थ्यो क्या, अनि बडीले हेर मोरी, सेवा भनेको चाहिँ अहिले तिमीहरूको उमेर हुँदैमा गरिहाल्नु पर्छ है, सेवा भनेको अहिले गरिहाल्नु पर्छ, पछि जब चाहिँ शरीरले सक्दैन नि, आत्माले त एकदम सेवा गर भन्छ, तर शरीरले एकदम बाधा दिन्छ, हेर नानी अहिले गरिहाल है सेवा, अहिले गरिहाल मोरी, तिमीहरूले सेवा गर खालि यही भन्नुहुन्थ्यो क्या बडीले होइन। आज मैले त्यो दिनहरू एकदम सम्झना गर्छु क्या, मैले त्यति बेलाको 5 वर्ष आज सम्झेको छु। मेरो आत्माले अहिले अब यति धेरै भिजिटको ऊ सम्झिन्छु नि, सबै कुरा देख्छु, तर म चाहिँ सेवा जान सक्दिनँ, म भिजिट जान सक्दिनँ होइन। मैले त्यो बिताएको त्यो 5 वर्ष मैले अहिले सम्झेर मलाई यति धिक्कार लाग्छ, यति नमिठो लाग्छ नि। अनि त्यसपछि चाहिँ अब मैले त्यस्तो ऊ आयो, अहिले पटक पटक त्यो बडीले भनेको कुरा मलाई कानमा जस जस पर्छ होइन। त्यसपछि चाहिँ अब मलाई अब प्रभुले जो दिनुभएको यशायाह 43:2 को प्रतिज्ञा चाहिँ मेरो जीवनमा पुरा हुँदै गएको रहेछ, मलाई थाहै थिएन। प्रभुले मलाई 3 वर्षसम्म चाहिँ नडरा छोरी, नडरा, म तेरो साथमा छु, नडराऊ, म तिम्रो साथमा छु भनेर भनेको भने प्रतिज्ञा त्यो आएको आइ गर्ने, म खासै प्रतिज्ञालाई वास्ता नगर्ने होइन, यस्तो गरेर हिँड्थेँ क्या। पछि मलाई थाहा भयो प्रभुले प्रतिज्ञा दिएर पुरा गर्ने परमेश्वर हुनुहुँदो रहेछ होइन। प्रभुले चाहिँ यस्तो गराउनु भयो मेरो घरमा। मैले सबैभन्दा प्रेम गरेको, मैले आमाले त जन्माइदिनु मात्रै भएको मेरो कान्छा भाइलाई सबै मैले हुर्काएको, मैले बढाएको, मैले पढाएको, पार्टीमा पनि मसँगै हिँडेको, पार्टीबाट नि मैले बाहिर निकालेको, मसँगै निकालेको भाइ, पछि बाहिर पनि मैले पठाएको मेरो भाइलाई चाहिँ अब प्रभुमा चाहिँ सुत्यो होइन। अब त्यो पनि उसले पनि यति धेरै घृणा गर्थ्यो मलाई। म सेवा जाँदा नि कति जान परेको त्यसको सेवा, कति जान परेको यसको सेवा भन्थ्यो, कति कराउँथ्यो। मैले भाइ त प्रभुमा आइज न आइज भनेर कति भन्थेँ होइन, तर पनि सुन्थेन, कति कुरा गर्थेन। तर मैले पछि उसलाई बाहिर पोल्यान्ड पठाएँ। पोल्यान्ड पठाएपछि पोल्यान्डबाट पोर्चुगल गयो। पोर्चुगल गएको एक महिनामै उसलाई बोन म्यारो क्यान्सर भयो होइन। बोन म्यारो क्यान्सर भएपछि उसले मलाई फोन गरेर, दिदी मलाई बचाऊ, मलाई बचाउन सक्नुहुन्छ भने बचाउनु, अब म त यस्तो भयो, बोन म्यारो क्यान्सर भयो भनेर त्यसले मलाई पोर्चुगलबाट फोन गर्यो। मैले अनि धेरै सम्झाएँ मेरो भाइलाई, म छु नआत्ती, म जति सक्छु मलाई त्यति, म त्यति गर्छु है बाबु, नआत्ती म छु भनी त्यसलाई धेरै सान्त्वना दिएँ। अनि सान्त्वना दिँदा दिँदै पछि अब अहिले आएर थाहा पाउँदैछु मेरो भाइ छुट्टीमा आएको थियो, त्यति बेला त डक्टरले उसलाई हुँदैन भनेर चाहिँ परिवार भेट्न पठाएको रहेछ। अहिले आएर भन्छन् सबैजनाले होइन। अनि अब मलाई त थाहा थिएन मेरो भाइ ठिक भएर आयो भन्ने कुरा चाहिँ मैले एकदम त्यो गरेको थिएँ। भाइ यहाँ ल्याएर राखेर म चाहिँ सिङ्गापुर सेवा गएँ। अनि त्यसपछि धेरै बस्दै बसिनँ मेरो भाइसँग म। अनि सिङ्गापुरबाट आएको भोलिपल्ट चाहिँ त्यसको फ्लाइट थियो। अनि त्यसले चाहिँ आज जस्तो बेलुका हामी सबैलाई खाना खान उसकै कोठामा बोलायो। अनि म त्यति बेला थाकेर आएको कारणले म जान्न बाबु, अनि म त अब छँदैछु, भोलि पर्सि खाम्ला भनेको, आउनु न दिदी तपाईँ नआए त कहाँ हुन्छ भन्यो। अनि म गएँ। म जाँदाखेरि चाहिँ मेरो भाइ चाहिँ उसमा आमाको काखमा सुतिरहेको रहेछ क्या। अनि त्यो मैले त किन यस्तरी सुत्छस् हो आमाको काखमा, आमा बुढी भइसक्यो नि बिचरा, अनि त किन सुत्छस्, आमालाई गाह्रो हुन्छ भन्दाखेरि चाहिँ मेरो भाइले के भन्यो भने, के थाहा दिदी, न म पछि सुत्न पाउन्न, यही बा अन्तिम हुन्छ भनेर भन्यो क्या मेरो भाइले। मलाई थाहा भयो कि अहिले त्यसलाई चाहिँ अब डक्टरले डेट दिएको रहेछ, जस्तो अहिले मलाई डक्टरले डेट दिएको छ, मलाई थाहा छ, मेरो आमालाई थाहा छैन नि त। तर चाहिँ अनि त्यति बेला भाइलाई पनि त्यो थाहा रहेछ र उसले चाहिँ आमासँग त्यसरी बसेको रहेछ। अनि त्यसपछि अनि मैले त्यसो भन्यो, त्यसो नभन्, किन त्यसो भन्छ र, त ठिक भइसकेको मान्छे भने मैले। अनि भोलिपल्ट फेरि एयरपोर्टमा पिराउन गएँ, म आफै पिराउन गएँ। अनि त्यसले फोटो खिच्न पनि मानेको थिएन, मैले जबरजस्ती आइज न बाबु, सम्झना हुन्छ एउटा फोटो खिच्छौँ दिदीभाइको एयरपोर्टको भनी। अनि त्यसपछि फोटोसोटो खिचाएर मैले त्यसलाई पठाएँ। पठाएको एक महिना पछि चाहिँ अनि त्यसले चाहिँ, दिदी विश्वासीहरू कहाँ हुनुहुन्छ, तपाईँको साथीहरू कहाँ हुनुहुन्छ, मलाई पठाइदिनु न, पठाइदिनु न भनेको भने गऱ्यो। अनि त्यसपछि मैले दानियल दाजुलाई भनेँ, अनि दाजु मेरो भाइ साह्रो, सिङ्गापुरमै भनेको थिएँ मैले दाजुलाई त, दाजु मेरो भाइ साह्रो छ पोर्चुगलमा, तपाईँहरू सक्नुहुन्छ भने जानु न भनेर मैले सिङ्गापुरमा भेटेर भनेको थिएँ। अनि दाजुहरू वहाँ जाने बित्तिकै अनि दाजु भाइले यस्तो भनेको छ, तपाईँ गइदिनुहोस् न, सक्नुहुन्छ भने भनेको। अनि त्यति बेला दाजुहरू इजरायलतिर जानुभयो। अनि इजरायल जाँदै गर्दाखेरि त्यहाँबाट पोर्चुगल पुग्नुभयो। पोर्चुगलको हस्पिटलमा चाहिँ जानुभएछ। हस्पिटलमै अब पुरै शरीरभरि पाए उनै लगाएको रहेछ, मलाई त थाहा पनि थिएन। अनि त्यसले ग्रहण गर्यो अरे, दाजुसँग रोइ रोइ पश्चाताप गर्यो अरे, अनि प्रार्थना गर्यो अरे। दाजुले फोटो खिचेर रुवामा मेरी दिदीहरूलाई लगाइदिनु भएको रहेछ, मलाई त लगाइदिनु भएन। अनि त्यसपछि चाहिँ अनि पश्चाताप गर्यो अरे। अनि त्यसले पश्चाताप गरेको एक हप्तामा चाहिँ त्यो प्रभुमा उठ्यो होइन। प्रभुलाई आज म धन्यवाद चढाउँछु, किन भन्दा मैले आमाले जन्माइदिए पनि मैले हुर्काएर बढाएर गरेको भाइलाई भोलि म भेट्न जाँदैछु त्यो ठाउँमा होइन, भोलि भेट हुन्छ अवश्य पनि भन्ने चाहिँ मैले चाहिँ त्यो अहिले मलाई त्यो खुसी लागिरहेको छ, त्यसमा मलाई कुनै उ छैन होइन। त्यसपछि चाहिँ अनि एक हप्तामा प्रभुमा उठ्यो भाइ। अनि त्यसपछि फेरि त्यसलाई यहीँ ल्यायौँ हामीले, नेपालमै ल्याएर। म आफै एयरपोर्टमा अब जिउँदो हुँदा पनि मै पिराउन गएको थिएँ। प्रभुमा सुतेपछि म आफै नै बाक्सा तान्न, म आफै बाक्सा तानेर लिएर आएको, मैले मेरो भाइलाई ल्याएर मैले नै दफन गराएँ होइन। अनि त्यस पश्चात चाहिँ अनि यहाँ आइसकेपछि घरमा आयौँ। घरमा आएर बसेपछि मलाई चाहिँ झापाबाट चाहिँ रुबेन बडा चाहिँ आउनुभयो मलाई सान्त्वना दिन। अनि म यति रोएँ दाजु बडासँग। अनि बडाले मलाई यस्तो भन्नुभयो क्या, नानी तिमी किन रुन्छौ, भाइको लागि तिमी किन शोक गर्छौ, तिमी भाइको लागि नरौ न, भाइको निम्ति चिन्ता नगर, कि त ऊ त स्वर्गमा गइसक्यो, तर अब तिमीले नि अब भाइ भएको ठाउँमा तिमी जान्छौ कि जान्नौ, त्यसको निम्ति चाहिँ चिन्ता गर, त्यसको निम्ति चाहिँ प्रार्थना गर। समय धेरै बलवान छ, समय कस्तो कस्तो समय आउँछ, त्यो समयमा तिमी स्थिर रहन सक्छौ कि सक्दिनौ, तिमीले चाहिँ त्यो उ गर, त्यसको निम्ति चिन्ता फिक्री गर, रोइ कराई गर्यो नि त्यसको निम्ति गर, अरूको निम्ति तिमी नगर भाइको निम्ति नगर, भाइ आनन्दले सुतेको छ भन्नुभयो बडाले। त्यसपछि चाहिँ म छर्लङ्ग भएँ। अनि त्यसपछि मैले त्यहाँबाट रुन छोडेँ। मैले भाइको कारणले 3 महिनासम्म अब डिप्रेसनको औषधि पनि खानु पर्यो होइन। त्यसपछि चाहिँ म ठिक भएँ। अनि त्यसपछि म निरन्तर सेवा गर्दै गएँ, सेवा गर्दै गएँ। सेवा गर्दै जाँदाखेरि अब सबैतिर यति धेरै चाहिँ अब सेवामा अगाडि बढेको मलाई आफूलाई पनि त्यो फिलिङ भइरहेको, अब म चाहिँ सेवा गर्छु, अब चाहिँ सेवा गर्छु भनी। अनि यति धेरै खुसी थिएँ क्या भित्रबाट नि, अब मलाई सेवा गर्ने जोस जाँगर आएको थियो। हिजो म चाहिँ एउटा स्वार्थपूर्ण जीवन लिएर चाहिँ मैले चाहिँ सबिनसँग बिहे गर्ने उद्देश्यले चाहिँ मैले जुन प्रकारले प्रभु पाएको थिएँ नि, तर आज चाहिँ मैले परेको खण्डमा म सबिनलाई छोड्छु तर म प्रभुलाई छोड्दिनँ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यतिसम्म चाहिँ मनमा त्यो लिगेर अठोट लिगेर चाहिँ म चाहिँ यति कम्मर कसेर चाहिँ म अब सेवा गर्नुपर्छ भनेर लागि परेको थिएँ, सेवा गर्दै थिएँ। अकस्मात मेरो सासु आमालाई क्यान्सर भयो, सासु आमालाई क्यान्सर भयो, ब्रेस्ट क्यान्सर, त्यही माथि ट्रिपल नेगेटिभ आयो। ट्रिपल नेगेटिभ आइसकेपछि चाहिँ लगभग अब ट्रिटमेन्ट हुँदो रहेछ होइन। अब त्यो भइसकेपछि हुन त मेरो मम्मीको अब उमेर पनि अब 72 वर्षको थियो। अनि 72 वर्षको उमेरले गर्दा पनि होला सासु आमाको ट्रिटमेन्ट चाहिँ हुन नसकेको। अनि मैले उहाँको उपचार गर्दै थिएँ, केमो लगाउँदै। अब उहाँको घाउ चाहिँ एकदमै ठुलो थियो, मैले घरमा ड्रेसिङ गर्नु पर्थ्यो। सासु आमा हस्पिटल गएर ड्रेसिङ गर्न मान्नुहुन्थेन, त्यो डक्टरले जानेकै छैन, मेरो बुहारीले मात्रै जानेको छ ड्रेसिङ गर्नलाई, जान्न म फिट्टिकै जान्न, तिमीले गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि म आफै ड्रेसिङ गर्थेँ, सबै कुरा गर्थेँ। अकस्मात मलाई चाहिँ सानो पेट थोरै हल्का दुख्यो, ब्याक साइड कम्मर दुख्यो। अनि त्यसपछि मैले यो डिफ्रेन्ट टाइपको दुखाइ छ, यो केही न केही चाहिँ भएको छ मलाई पाठेघरमा भन्ने सोचेर चाहिँ म चाहिँ दौडेर अनि गाइनोलाई देखाउन गएको त ठुलो ट्युमर छ, ट्युमर चाहिँ तपाईँले चाहिँ अपरेसन गर्नुपर्छ अथवा के गर्नुपर्छ, तुरुन्तै चाहिँ क्यान्सर हस्पिटल जानु भन्यो। म दौडेर हरिसिद्धि गएँ, आफैले स्कुटर चलाएर गएँ। मैले कसरी स्कुटर चलाएँ मलाई त्यो पनि थाहा थिएन, दाइलाई पछाडि हालेर बोकेर गएको हुँ, म कसरी हरिसिद्धि पुगेँ मलाई त्यो पनि थाहा छैन। म त्यस्तो उसमा गएँ, हरिसिद्धि गएर देखाउँदाखेरि पुरै ब्लडै ब्लड छ पाठेघरमा, अहिले चाहिँ तपाईँले चाहिँ 4 दिन औषधि खाएर सुकाउनुहोस्, अनि त्यसपछि चाहिँ तपाईँ आउनुहोस्, त्यसपछि हेर्न मिल्छ भन्यो। अनि त्यसपछि चाहिँ म के अरे फर्केर आएँ, 4 दिन औषधि खाएँ। त्यसपछि फेरि अनि सबैजनाले भन्नुभयो सेकेन्ड ओपिनियन लिनुपर्छ, त्यहाँ मात्रै नजाऊ, अर्को डक्टर हाँना जाऊ भन्नु। म फेरि अनि ज्योति अग्रवाल आठा गएँ। ज्योति अग्रवालको अब
अनि आउनु सक्दिनँ नि त क्लिनिकमा त। अनि रुन आयो कि डर लाग्यो मलाई त्यस्तो भयो कि रोएको कि आँसु गइहाल्यो।
पर्सनल क्लिनिकमा गएँ। अनि त्यस कस्तो डिस्टर्ब आएको। अनि पर्सनल क्लिनिकमा गएँ।
म पनि
अनि पर्सनल क्लिनिकमा गइसकेपछि उहाँले चाहिँ पाठेघरमा सानो रातो रातो देखेको छ, अनि त्यसलाई चाहिँ सेकाएपछि ठिक हुन्छ, मलाई शङ्का लाग्यो भने बायोप्सी गर्छु नानी भन्नुभएको थियो, हुन्छ भनी। अनि त्यसपछि उहाँले सेकाउँदाखेरि उहाँलाई शङ्का लागेछ, शङ्का लगाइसकेपछि चाहिँ अनि बायोप्सी गर्नुभयो। बायोप्सीको 10 दिनमा चाहिँ अनि रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि क्यान्सर आयो मेरो चाहिँ है। अनि क्यान्सर आयो। क्यान्सर आइसकेपछि चाहिँ अनि फेरि अब त्यो रिपोर्ट लिएर म हिरा तुलाधर आठा गएँ। हिरा तुलाधरले पनि भन्नुभयो अनि क्यान्सर हो, तर अब तपाईँ जानु एकचोटि चाहिँ तुरुन्तै हरिसिद्धि जानु, मैले मेरो त्यहाँ बहिनी छ के अरे अन्जु श्रेष्ठ, त्यहाँ गएर चाहिँ देखाइहाल्नु गाइनको भनेर भन्नुभयो। म दौडेर फेरि हरिसिद्धि गएँ। हरिसिद्धि गएर अनि उनलाई देखाएँ, अन्जु श्रेष्ठलाई देखाएँ। अनि सिटी स्क्यान गर्नु तुरुन्तै भनिन्। सिटी स्क्यान गरेँ। अनि अरूको भए 3 दिन आउँछ रिपोर्ट आउन, मलाई चाहिँ हिरा दिदीले पठाएको कारणले अहिले भर्खरै तपाईँको हेर्छु, अनि हेरेपछि चाहिँ अनि के अरे भन्छु है भनिन्। अनि त्यसपछि म एक्लै आत्तिन्छु भनेर अनि र के अरे ऊ मन्जु बडीको बुहारी, गोविन्द बडाको बुहारी रन्जिता दिदी पनि हस्पिटलमै आइपुग्नु भएको थियो। उहाँ आफै अब डक्टर हुनुहुन्छ, अनि त्यही भएर आउनुभएको थियो। अनि दिदी म मेरो परिवारहरू सबैजना थियौँ। अनि डक्टरले आएर भन्नुभयो फर्स्ट स्टेज रहेछ तपाईँको, अनि अब तुरुन्तै अपरेसन गऱ्यो भने अब नो किमो नो रेडिएसन, अब एकदम पर्फेक्ट ठिक हुन्छ, क्युरेबल हो भन्नुभयो। अनि त्यसो भएपछि अब हामीले सेकेन्ड ओपिनियन कतै केही लिएनौँ। अनि प्रभुलाई एकदम धन्यवाद चढायौँ, रन्जिता दिदी र म रुँदै रुँदै प्रभुलाई धन्यवाद चढायौँ। अनि त्यसपछि अपरेसन गर्ने अब तयारीमा भएर अनि त्यसपछि अपरेसनको डेट फिक्स गरेर अब बिहिबार थाहा भयो फर्स्ट स्टेज भनेर, अनि शुक्रबार अपरेसन गरौँ भनेको, शुक्रबार म गर्दिनँ ठुलो अपरेसनहरू, सानो अपरेसन मात्रै गर्ने हो, आइतबार गर्छु, शनिबार भर्ना हुनु आइतबार गर्छु भन्नुभयो। त्यसपछि म शनिबार बेलुका अनि भर्ना भएँ। अनि त्यसपछि अब त्यसपछि चाहिँ अनि आइतबार अपरेसन गर्यो। बिहान 9 बजे, 9:30 बजेबाट अपरेसन सुरु गरेको, 9:30 बजे मलाई लट्ठ्याएको थियो। मलाई अलिअलि होस आउँदाखेरि चाहिँ 6 बजेको थियो बेलुका होइन। मलाई त्यो निकाल्दा त्यति बेला चाहिँ त्यो पाठेघर निकालेर बायोप्सी गर्न पठाउनु भएको रहेछ। अनि त्यो बायोप्सी गरेको रिपोर्टमा त थर्ड स्टेज आयो। अनि त्यसपछि थर्ड स्टेजको रिपोर्ट आयो। अब त्यति बेला अब सबिन पनि यहाँ हुनुहुन्थेन, मम्मी बिरामीको बिरामी यहीँ हुनुहुन्थ्यो होइन। अनि अब त्यो रिपोर्ट मैले डक्टरलाई फोन गरेर सोधेँ, म गएको थिइनँ रिपोर्ट लिन, दाइ जानुभएको थियो। अब यहाँ मलाई थर्ड स्टेज हो भन्ने कुरा म अब मलाई पनि अब त्यो मेडिकल सम्बन्धी केही थाहा भए हुनाले मलाई थर्ड स्टेजको भन्ने कुरा मलाई थाहा भइसक्यो। डक्टरलाई सोध्छु, मलाई थाहा छैन, यो पनि के अरे C1 र C2 हुन्छ, म हेर्छु के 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 भन्न थालिन्। त्यही पनि अब एउटा किमो र 5वटा रेडिएसनले ठिक हुन्छ, तपाईँ आत्तिनै पर्दैन भनिन्। अनि त्यति बेला मलाई यस्तो लाग्यो होइन, म एउटा कुरा यस्तो भन्न के अब मान्छे नि अब जति सेवा गरेँ जति सङ्गति गऱ्यो भने पनि म त्यति बेला यस्तो संसारिक कुरामा आइपुगेँ। त्यो अपरेसन गरेदेखिको त्यो 21 दिनको अवधिमा मलाई यस्तो संसारिक कुराहरू आएको क्या। हुन त क्युरेबल हो फर्स्ट स्टेज, त्यो थर्ड स्टेज भन्ने कुरा मैले थाहा पाएको थिइनँ। अब के अरे फर्स्ट स्टेज भन्ने कुरा थियो, तर पनि मलाई मनमा चाहिँ के हो के हो एकदमै अब छोरा सानो छ, बुढो एक्लै हुनुहुन्छ, ला मैले यत्रो दुःख गरेर कमाएर मैले यत्रो घर बनाएर यस्तो गरेँ, अब मैले चाहिँ रमाउने बेलामा चाहिँ अब सेवा गर्छु भनेको बेलामा यस्तो भयो। दिमागले यति धेरै संसारिक कुराहरू सोच्यो, यति धेरै मैले 21 दिनको दिनमा म ट्याक्कै 10 केजी घटेको थिएँ है। अनि अब दिमागले यति धेरै के त्यो संसारिक कुराहरू यो त्यो या त्यहाँ यहाँ यति धेरै कुराहरू सोच्यो। अनि त्यो सोच्दै थिएँ, त्यति बेला त्यो टेन्सन चिन्ता फिक्री भनेको कुरा यति धेरै हो रहेछ, कस्तो कस्तो हो रहेछ भन्ने कुरा यति अनुभव गर्न पाएँ नि। मलाई प्रभुले यस्तो यो बाटो भएर मलाई लानु भएको छ नि होइन। म प्रभुलाई एकदम धन्यवाद चढाउँछु। र अहिले त्यसपछि चाहिँ त्यो थर्ड स्टेज आइसकेपछि अब चाहिँ हुँदैन, अब के गर्ने त, अब उपचार भन्ने कुरा कसो गर्ने के गर्ने भन्ने कुरा चाहिँ एकदम अन्यलमा भयो। अब त्यसपछि एकचोटि मेडिसिटीको डक्टरसँग पनि हामीले भनेर जाँदाखेरि मेडिसिटीको डक्टरले भन्यो, अनि अब चाहिँ तपाईँ चाहिँ एउटा किमोले नि हुँदैन, 5वटा रेडिएसनले नि हुँदैन, तपाईँ चाहिँ अब ऊ गर्नुपर्छ, के अरे इन्डिया सक्नुहुन्छ भने इन्डिया जानु भन्यो। अनि त्यति बेला म चाहिँ इन्डिया भेलोर गएँ है। भेलोर जाने कारणहरू पनि थुप्रै छन्, टाइम गइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अनि म भेलोर गएँ। भेलोरमा गएर 28वटा भित्री बाहिरी रेडिएसन अनि 3वटा भित्री रेडिएसन इन्टरनल गरेर अनि 31वटा रेडिएसन गरेँ। 6वटा किमो भनेको ठाउँमा 5वटा किमो चढाएर आएँ होइन। अनि एक वर्षमा सबै कुरा भयो। त्यो गर्दै जानेको अवधिमा चाहिँ मलाई चाहिँ यस्तो भयो होइन। त्यहाँ पुगिसकेपछि सबिन पनि आउनुभयो, त्यहाँ गयौँ। मलाई त्यो एक्कासी आवाज मेरो कानमा आवाज आएको जसरी यस्तो शब्द ठोक्यो कि हेर छोरी, त किन संसारको फिक्री गर्छिस्, किन यी यावत कुराहरूको फिक्री गर्छिस्, यी कुराहरू सबै कुराको फिक्री गर्न छोड, अब चाहिँ त प्रभुमा तयारी भ, प्रभुमा तयारी भ, प्रभुमा तयारी भ भन्ने आवाज चाहिँ मेरो दिमाग यस्तो भनेकै जस्तो कोही कसैले आएर मेरो कानमा हालिदिएको जस्तो चाहिँ त्यो आयो क्या। अनि त्यो आइसकेपछि त म त अनि छर्लङ्ग पुरै त्यो हुन्छ नि त्यो संसारिक कुरा ती सबै कुराबाट त म त सर्लक्कै मेरो शरीरबाट सबै निस्केर नै त्यो हावा जस्तै नै निस्केर गयो। अनि निस्केर गइसकेपछि चाहिँ म चाहिँ यस्तो स्वतन्त्र भएको जस्तो भएँ, यस्तो खुला भयो कि ला म त कस्तो गलत कुरा सोच्दै रहेछु, किन म यस्तो भएँ होला, किन यस्तो सोचेँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। अब ल म अचम्म चाहिँ म तयारी हुन्छु, अब मैले छोरा पनि हेर्दिनँ, बुढा पनि हेर्दिनँ, आमा पनि हेर्दिनँ, सम्पत्ति नि हेर्दिनँ, यो छोडेर जाने सम्पत्ति त केही पनि होइन, म किन यस्तो भएको, यदि मलाई प्रभुले लानुहुन्छ भने मेरो छोराको, मेरो आमाको, मेरो बुढाको सबैको प्रबन्ध गर्नुहुन्छ त, म किन यस्तो भएको होला नि, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर अनि म पश्चाताप गरेँ, पश्चाताप गरेँ। अब म तयारी हुन्छु, अब म तयारी हुन्छु। खालि त्यो दिनदेखि आजको दिनसम्म चाहिँ म चाहिँ खालि म प्रभुमा तयारी मात्रै छु, तयारी मात्रै छु। मैले यो घर मैले देखेको छैन, मैले छोरा देखेको छैन है। हुन त मेरो छोरा अहिले 19 वर्ष टेक्यो, सम्झिन्छु 2-4 वर्ष बाँच्न पाए त नि, अब छोरोले कहीँ कतै केही गर्यो भने अनि मलाई ढुक्क हुन्थ्यो होला, सम्झिन्छु होइन। फेरि सबिनको जीवन सम्झिन्छु, भर्खर 37 वर्षको छन्, मभन्दा पनि सानो छन्, यिनको जीवन केही बन्छ कि म प्रभुमा जानु छिट्टै जान पाएँ भन्छु कि होइन। तरै पनि प्रभु तपाईँको इच्छा अनुसार होस्, मेरो इच्छामा केही कुरा छैन भन्छु होइन। अनि त्यसपछि अब त्यस्तो त्यो दिमागमा त्यो आइसकेपछि मलाई एकदम स्वतन्त्र भयो। अनि म अहिले एकदम उ गरिरहेको छु, म प्रभुमा तयारी छु। मलाई लास्टचोटि इन्डिया जाँदाखेरि मलाई अब इन्डियाले पनि मेरो तिम्रो चाहिँ अब नो मोर ट्रिटमेन्ट भनेर पठाएको हो मलाई होइन। अनि अब नो मोर ट्रिटमेन्ट भइसक्यो भनिसकेपछि पनि म यति धेरै प्रभुमा धन्यवादी भएको क्या होइन। त्यो जति डक्टरले मसँग कन्सल्ट गर्छ नि, अब मेरो बुढो अगाडि गएर डक्टरसँग कन्सल्ट गर्नै नसक्ने, अनि फेरि मेडिकलले कति कुराहरू अब बुढालाई थाहा नहुने, अब म डक्टरसँग आफै कन्सल्ट गर्ने, म कति समय बाँच्छु, मलाई कति समय चाहिँ ठिक हुन्छ, कति के हुन्छ, कति बेला मेरो शरीरमा कहाँनिर के असर देखाउँछ, के अन्तिमसम्म के के हुन्छ भनेर मैले सबै सोधेँ। अनि सोधिसकेपछि सबै कुरा डक्टरले मसँग नै कन्सल्ट गर्नुभयो। अनि त्यसपछि म ढुक्क भएर आएँ, अब म ठिक छ, प्रभुले मलाई चाहिँ यही बाटो भएर लानलाई चाहिँ ल्याउनु भएको रहेछ भने एकदम ठिक छ, म यही बाटो भएर जान्छु। प्रभुले मलाई यति यति ठुलो समय दिनुभएको छ नि प्रभुमा तयारी हुनको लागि। यो समय चाहिँ मैले राम्रोसँग चाहिँ पश्चाताप गर्नुपर्छ, प्रभुको अगाडि जानुपर्छ भन्छु। अनि त्यसपछि आइसकेपछि अब यहाँ आएर मैले 3टा उतैबाट डक्टरले नै उतो गरिदिएर पठाएको किमो थियो, त्यो किमो लगाएँ। अनि लगाएर चेक गर्दाखेरि त रिपोर्ट त फेरि के आउँछ, पुरै शरीरभरि फैलिएको हुँदा हुँदा मेरो घाँटीमा अहिले यत्रो यत्रो गाँठासम्म भयो, यहाँसम्म आइपुग्यो क्यान्सर पुरै शरीरभरि फैलेर। अनि डक्टरले भन्यो उस्तै अब उपचार गरेर औषधिले छोयो भने अब 4 देखि 5 वर्षसम्म तैबिसेक लैजान सकिन्छ तपाईँको मान्छेलाई। फाइनेन्सियल कतिको हुनुहुन्छ तपाईँहरू, फाइनेन्सियल अवस्था राम्रो छ भने स्टार्ट गर्नुहोस् तपाईँहरूको ट्रिटमेन्ट, होइन भने नगर्नुहोस्। यदि ट्रिटमेन्ट स्टार्ट गर्नु हुँदैन भने 6 महिना 10 महिना जति बेला पनि हुनसक्छ, जान सक्छ भनेर डक्टरले यसरी नै भन्नुभयो होइन। अनि त्यसपछि अब भनौँ न, अब को मान्छेलाई चाहिँ सायद तेरो मृत्यु यति दिनमा हुँदैछ भन्दाखेरि चाहिँ कस्तो होला, तर प्रभुको अनुग्रह है। म त अब अहिले भन्छु क्या, म मेरो प्रार्थनाले बाँचेको होइन क्या, तपाईँहरूको प्रार्थनाले चाहिँ, तपाईँहरूको प्रार्थना अनि प्रभुको उत्तरले चाहिँ आज म बचेको, तपाईँहरूले बचाउनु भएको हो मलाई आर्थिक रूपमा, अब शारीरिक रूपमा, प्रार्थनाको रूपमा, हरेक कुराबाट चाहिँ आज तपाईँहरूले मलाई यो सौभाग्य दिनुभएको छ नि। यसले गर्दाखेरि आज म यहाँ तपाईँहरूको अगाडि आएर यसरी गवाई दिन सकेको छु। अब प्रभुले अझै पनि मलाई ठाउँ दिनुभयो, समय दिनुभयो भने मैले यस्तो सोचेको छु, म अब ठिक भएँ भने म यति धेरै ऊ चाहिँ मोटिभेसन गर्ने छु मैले दिदीबहिनीहरूलाई कि मण्डली मण्डलीमा गएर चाहिँ म चाहिँ दिदीबहिनीहरूलाई म यस्तो भए पनि पाठेघरको विषयमा, ब्रेस्ट क्यान्सर, पाठेघर क्यान्सरको विषयमा चाहिँ मैले जति बुझेको छु, जति मैले भोगेर आएको छु नि, मलाई थाहा छ नि त मैले कति भोगेको छु, म कति रोएको छु म प्रभुसँग। मैले एक दिन त मैले यस्तो भनेरसम्म पनि प्रार्थना गरेँ क्या, प्रभु मैले कस्तो पाप गरेको थिएँ होला, कुन जुनीमा मैले के पाप गरेको थिएँ होला र मलाई यस्तो भयो, किन यस्तो भयो नि प्रभु भनेर चाहिँ मैले रोएर, यति धेरै रोएर चाहिँ प्रभुसँग मैले गुनासो गरेँ क्या है। मैले त्यो गुनासो गर्नु हुन्थेन, प्रभुमा सधैँ धन्यवादी हुनुपर्थ्यो, तर म अत्यन्तै टुटेको कारणले चाहिँ मैले चाहिँ प्रभुसँग त्यसो भनेँ। तर भोलिपल्ट बिहानै मसँग चाहिँ प्रभु बोल्नुभयो क्या, यूहन्ना 9:3 चाहिँ, अनि न त तिम्रो बाबुआमाको पापले न त तिम्रो पापले गर्दाखेरि चाहिँ तिमीलाई भएको हो, तर तिमीलाई चाहिँ परमेश्वरको निकटमा आउनको निम्ति चाहिँ दिएको चाहिँ यो घाउ हो भनिकन चाहिँ त्यो यूहन्ना 9:3 द्वारा चाहिँ प्रभु मसँग बोल्नुभएको क्या। अनि प्रभु मसँग त्यो बोलिसकेपछि फेरि मैले पश्चाताप गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले कस्तो गुनासो गर्न पुगेँ नि प्रभु तपाईँको चरणमा। अयुबले त्यत्रो चाहिँ अब 17वटा रोग लागेको थियो नि त अयुबलाई होइन। अनि त्यसपछि मैले अयुबको रोग हेर्न थालेँ, अयुबलाई हेर्न थालेँ, सबै कुरा हेर्न थालेँ। अनि हेरिसकेपछि चाहिँ अनि मैले प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभुले के अरे अयुबले 17 17वटा रोग हुँदा त कहिल्यै पनि प्रभुसँग गुनासो गरेनन्। तर मैले जब सानो क्यान्सर हुँदा प्रभुको अगाडि यो क्यान्सर केही पनि होइन, यो हामी मान्छे भएर सोच्दा मात्रै हो। तर हामी प्रभु पाइसकेपछि प्रभुको आत्माले जब हाम्रो आत्मामा छाप मार्छन् त्यसपछि पनि क्यान्सर केही पनि होइन रहेछ। अहिले मलाई केही फिलिङ हुँदैन। यो किन हुँदैन भन्दाखेरि यो तपाईँहरूकै प्रार्थनाको कारणले मलाई हुँदैन क्या। म क्यान्सर पीडित हुँ, म क्यान्सर रोगी हुँ, अनि मलाई यस्तो भयो उस्तो भयो, मलाई कहिल्यै पनि त्यो आउँदैन। मलाई प्रभुमा अहिले मलाई गुनासो गर्न मन लाग्दैन। प्रभु मलाई क्षमा गर्नुहोस् भनेको छु। मैले एकदमै प्रार्थना गरेको छु। म प्रभुमा तयारी छु। म अहिले भर्खर मलाई प्रभुले लानुहुन्छ भने पनि म प्रभुमा ठिक छु, भरे लानुहुन्छ भने ठिक छु, भोलि बिहान लानुहुन्छ भने पनि म एकदम ठिक छु, कुनै गुनासो छैन प्रभुप्रति है। अब तपाईँहरूले प्रार्थना गरिदिनु भएको छ। अब डक्टरले मलाई अब फाइनेन्सियल रूपमा पनि अब 5.5 लाख 4.5 लाख लाग्छ एक साइकलको भन्यो। तर अब हस्पिटल गएर भर्ना भएर सबै कुरा गर्दाखेरि चाहिँ धन्नै धन्नै 5.5 लाख जस्तो आउँछ होइन। अब यत्तिका धेरै रुपियाँ पैसाहरू खर्च गरेँ, अब गर्दैछु। अहिले सबै मलाई आज तपाईँहरूले गर्नुभएको साथ सपोर्टले गर्दाखेरि आज चाहिँ म यसरी ट्रिटमेन्ट गर्न सकिरहेको छु। म फेरि हिजो पनि गएको थिएँ 3 साइकलको सकेर, अनि सिटी स्क्यान गरेको थिएँ मङ्गलबार। अनि हिजो गएँ, डक्टर अपोइन्टमेन्ट थियो हिजो, अनि रिपोर्टहरू देखाएँ। अब 50% काम गरेको छ यो औषधिले। अनि फेरि अब काम गरिसकेपछि चाहिँ अब अर्को 3 साइकल लगाउनु पर्छ, 6 साइकलसम्म हामी जान सकिन्छ। अब 3 साइकल फेरि लगाऊँ, त्यसपछि हेरौँ अब त्यसले चाहिँ निल पार्छ कि पार्दैन, के गर्छ भनेर चाहिँ डक्टरले अब चाहिँ त्यो सल्लाह दिनुभयो। तपाईँहरूलाई एकदम धन्यवाद, प्रभुलाई धन्यवाद होइन। अब चाहिँ प्रभुले मलाई आजको दिनसम्म एकदम सम्हालेर राख्नु भएको छ। आगामी दिनमा पनि प्रभुले सम्हाल्नु भएको होस्। तपाईँहरूले एकदमै धेरै धन्यवाद होइन। अब मेरो समय पनि सकेको छ। अब मेरो त्यो बिचका कहानी यताउता मैले सबै कुरा छोडेँ। अब अहिले चाहिँ जस्ट अब अहिले सेवाको लागि मात्रै अब मेरो दिमागले अलिअलि भ्यायो भने अब अलिअलि सेवा गर्छु। बेलुका धेरै समय पश्चात मैले 2 दिन मात्रै भयो बेलुकाको फ्यामिली प्रेयरमा बस्न सकेको होइन। मलाई आजबाट किमो, भोलिबाट किमो सुरु गर भनेको थियो डक्टरले, मैले चाहिँ मानिनँ। अनि म अब यो सेवा गर्न के अरे अहिले किमो लाउन सक्दिनँ, म अब शारीरिक रूपमा नै विक छु, म गर्दिनँ। मेरो सोचाइ चाहिँ के थियो भने तिहारमा अब सेवा हुन्छ, दसैँको सेवा पनि गइनँ। अब शरीरमा यति धेरै सेवाको लालसा छ, तर अब म सेवा जान सकेको छैन। अब शनिबार थोरै भए पनि, एक दिन भए पनि, 1.5 दिन भए पनि म सेवा गर्छु भनेर चाहिँ आएको छु, के अरे भनेर आएको छु। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई एकदमै धेरै धन्यवाद, प्रार्थना गरिदिनु। अब मेरो गवाईलाई चाहिँ यहीँ अब टाइम पनि सक्यो होइन, अब धेरै पनि टाइम लिन सक्छु, मलाई क्षमा गर्नुहोला। त्यसले गर्दा अब मेरो गवाईलाई चाहिँ अहिले यहीँ अन्त्य गर्छु। सबैजनालाई प्रार्थनाको लागि धन्यवाद र अझै निरन्तर प्रार्थना गरिदिनु है। सबैजनालाई जय मसीह।
यो कस्तो माया बग्दैछ आज, म कसरी कहूँ। निष्ठुरी मनको म पापीलाई क्षमाको यो गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो।